बादल सरेवरी। हामी जाँदैछौँ तोरीबारीमा। यस्तो किन हल्का घुम, हल्का कोल्टी नपरेर यस्तरी सिधा, अलिक सिधा जोडले भन्दै थियो एक ड्रेसमा।
नमस्ते।
I love you. तेरो ऐना हेर न राम्रो छौ। हेलो या नमस्ते जोडले, welcome back to my new YouTube video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आजको न्यू डे न्यू भ्लगमा फेरि पनि तपाईँहरूलाई आज मेरो नयाँ भ्लगमा welcome छ। जतिजना नयाँ मेरो युट्युब फ्यामिलीहरू हुन्छ त्यहाँहरूलाई पनि welcome. यदि मेरो युट्युबमा फर्स्ट टाइम हुनुहुन्छ भने यता चाहिँ मेरो बुढी हुनुहुन्छ चोर विलास बोल्दै देख्न सक्नुहुन्छ गाइजहरू, किनकि उसलाई चाहिँ दिउँसो नै भोक लाग्यो अरे कि बिहान उसले खाना खाएन, अनि बिहान खाना खाए नखाएर चाहिँ अहिले भोक लागेको छ, अहिले खाना खान्छु भन्दै थियो। साथी तरकारी पनि मिठो भएन भनेर चाहिँ नुन खुर्सानी पिसेर खाँदैछ, देख्न सक्नुहुन्छ। हेलो welcome welcome बुढी मेरो न्यू भ्लगमा नमस्ते भन्दै Welcome.
नमस्ते।
के भन्न चाहन्छु आजको भ्लगमा? आज किन दिउँसो खाना खान लाग्यो?
भोक लागेर।
भोक लागेर? कति धेरै भोक लाग्यो?
कति धेरै त्यस्तो के
बिहान किन खाना नखाँदा फेरि? किन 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 मिठो भएन?
मिठो भएन।
के मिठो भएन?
तरकारी।
तरकारी कस्तो चाहियो? तरकारी मिठो?
अलि मिठो।
यता हेर त, कस्तो चाहियो तरकारी?
मिठो के मिठो मिठो।
कति मिठो? यो पिस्ने चाहिँ को हो नि फेरि?
म
हो र देख्न सक्नुहुन्छ यता चाहिँ मेरो बुढीलाई चाहिँ एकदम धेरै भोक लाग्छ कि, त्यही भएर दिउँसो नै भोक लाग्यो, दिउँसो खाना पकाएर खाइहाल्छिन् उनले चाहिँ। त्यही नै हो। आज चाहिँ हामी एउटा न्यू उ ल्याउने भनेको छौँ, न्यू भिडियो ल्याउँदैछौँ भन्ने एउटा मतलब के आज हामीले उसलाई मेकअप गरिदिएको, म आजको मेकअप गरिदिन्छु कस्तो मानिन्छ है तिमीलाई भन्नु भने हुन्छ। अनि एकछिन पहिला खाना खाऊँ भनिन्छ, खाना खाएर चाहिँ हामी लाग्ने छौँ। तपाईँले थम्बनेल पनि देखिसक्नु भएको छ होला। अनि भिडियोलाई अहिलेसम्म लाइक र कमेन्ट गर्नुभएको छ भने लाइक कमेन्ट र सेयर, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस् र लाइक कमेन्ट पनि गरिदिनुहोस्, सेयर पनि गरिदिइहाल्नुहोस् ल। भिडियोलाई चाहिँ अन्तिमसम्म नआत्तिएर हेरिदिनुहोस् ल, 10-5 मिनटको कुरा त हो। यता चाहिँ बुढी रेडी भइसकेको छिन् खाना हाल्न। कसलाई हो यो? कसलाई हो यो?
तपाईँलाई
मलाई? म त फेरि एक्लै खाँदा नि, मलाई त खुवाइदिनु पर्छ नि हातले।
नै
हुन्छ कि नै? हुन्छ कि नै? नत्र खाँदैन त्यसै मलाई नहाल नहाल, त्यसै म खाँदिनँ है।
खाने
खुवाइदिनु भए खान्छु त अनि। एउटी थालमा खाँदा हुन्न?
नै।
किन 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 मेरो त खान्न र नखाने किन? अलि मिठो भएपछि त खाने हुन्छ नि फेरि, चाउमिन भएपछि हुन्छ खाने। एउटै थालमा पनि हुन्छ चाउमिन। त्यस्तो छ नै गाइजहरू मेरो बुढी चाहिँ चाउमिन भएपछि एउटा थालमा खाने अरे, अनि चाउमिन नभएपछि चाहिँ एउटा थालमा नखाने अरे भन्ने यस्तो छन् कि दिउँसो भात पकाएर खाने मान्छे पनि राम्रो कहाँ हुन्छ र के। तर नेगेटिभ कमेन्ट चाहिँ नगरिदिने, किनकि उसले बिहान भात खाएको थिएन अनुसार आज चाहिँ मैले खाना थोरै पकाएको थिएँ नि त, उसले बिहान म तरकारी नै खान्छु, अनि बिहान चाहिँ खाना थोरै भएर चाहिँ सकियो अनुसार उसले चाहिँ अहिले आफै पकाएर खाँदैछ, किनकि त्यही पनि तरकारी मिठो भएन र आफै पकाएर पनि आफै मिठो हुँदैन भन्छ हो।
तपाईँले तरकारी खाने
यसो मेरो लोकल भाले देख्न सक्नुहुन्छ, हेर्नु साथीहरू मेरो लोकल भाले। कहाँ जाने खाना? खाना कहाँ जाने?
यस्तै बस्नु
बस नि त मेरो लागि खाना चाहिँ। अनि के भन्छ भने टमाटर कचरा गरेर राम्रो हुँदैन त। अनि
म गराएन
एउटा प्याज देऊ न, प्याज प्याज प्याज। मासु पनि छैन देख्नुहुन्छ, सिन्की आलु त्यही पनि यति आएको छ दिउँसोको। त्यति भए त हुन्छ ल। लु गाई चाहिँ हामी चाहिँ दिउँसोको खाना खान लागिसक्यौँ। अहिलेसम्म चाहिँ दुईचोटि भएर मैले खाना खुवाएको देखाउन। मलाई चाहिँ एकदम मिठो लाग्यो, किनकि सिन्की आलु फेरि हात नधोएर खाएको भन्ला, मैले क्यामेरा एकछिन गरेर हात धोएर खाएको हो कि नै? ल
खाना।
चल्ला चाहिँ खाना देखेपछि डिस्टर्ब गर्न आइहाल्छ नि साथीहरू। उसको भात दिनु सादा, यति सादा थियो, नुनसँग पिसेर भात खाँदैछ नि त उसले। बिहान पेट दुख्यो भनेर भात पनि नखाने, सायद दिउँसो फेरि पेट दुख्यो भनेर त्यही पनि नुनसँग खाना खाने, पेट नदुखेर कसको दुख्छ भन्नुहोस् त ल। र त्यही नै अब खाना खाएको चाहिँ नदेखाम।
कति देखाउने खाना खाएको भिडियोलाई चाहिँ एकदम लामो हुन्छ, त्यही भएर चाहिँ अब मेकअपतिर लागेपछि म देखाउँछु ल। गाइज अब चाहिँ रेडी भइसकेको छु म चाहिँ उसलाई मेकअप गरिदिनको लागि। मेकअपको चाहिँ सुरुमा पार्ट यही चाहिँ लगाउने होला नि, यसतिर बसेर गरिदिन्छु ल। गाजल ओके है, कस्तो हुन्छ फाइनल रिजल्ट साथीहरू। अनि तिमीहरू लाइक कमेन्ट गरिदिनु चाहिँ नभुल्नु होला। यति भयो नि, धेरै लगाएपछि यस्तो नि। बादल सरी वरिपरि। मलाई पनि आउँछ नि त मेकअप गर्न के साथीहरू, बोलाउनुहोस् त आइहाल्छु नि। हल्का बढी हुन्छ नि त त्यो सेतो लगाएपछि
यता लगाइ पनि भइहाल्छ कि।
बादल सरी। ल गाइजहरू यसको काम त सकियो होइन? हेर त कस्तो भएको छ, भयो नि। ल भाइ कति सेट त मान्नु काम सक्यो। अब के लगाउनु पर्ने छ?
ठिक्क भन्ने
गाँस लगाएको छु कस्तो है।
गाँस लगाउनु जान्नुहुन्न? जान्नुहुन्छ? ल लगाइदिनु त।
अब मसँग नै परेला बनाउनु छ भने छैन, आफै न कस्तो लगाइदिने गाजर आफै लगा न, म क्यामेरा समात्छु। छिटो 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 अलि मेकअप ढिलो हुन्छ त, मैले मेकअप गर्न जानिनँ पुरै। कस्तो सेतो सेतो देखेको हो खै
ठिक्क भन्ने छ है।
लगा, म त यस्तो देखि सेतो के।
आमा गाउँछ अरे।
आज चाहिँ उसलाई मगर ड्रेस लगाएर फोटो खिच्न लगाउँदैछु गाइजहरू। लास्टमा रिजल्ट कस्तो बन्छ हेरिदिनु होला ल। मेकअप भनेको साथीहरू लास्टमा त मगर ड्रेस लगाएर फोटो खिच्नु पाला आयो नि त। यो कपाल स्वाट्ट करले गर्नु भएको कस्तो राम्रो मानिन्थ्यो होला।
लगाउनु जान्दैन बाबुले।
देख्नुहुन्छ गाइजहरू, त्यो चाहिँ छ आदि मात्र छ ल मगर ड्रेसको फेसन चाहिँ। So nice, so very much, so cute. Cute देखेको छ कि क्युट। त्यो चाहिँ सामानहरू, यो चाहिँ मेरो साथीको सामानहरू हो, उसले चाहिँ मैले मगाइदिएको थिएँ लगाउनको लागि। यसलाई हेर त ल, अब उतातिर नेक्स्टतिर म पनि हेर्छु के, तर मेकअप नगरेर मात्र मेकअप गऱ्यो भने त म पनि राम्रो हो नि त।
लाल लिपस्टिक लगाइदिनु पर्ने हो।
तर कपालभर चाहिँ म बाँडिदिन्छु कसम। तर मलाई कपाल यस्तो मनपर्छ, यस्तो बाटेको ठ्याक्क यति माथि एकचोटि नि, अनि तलतिरबाट डोरी लगाउने नि, म बाटी त्यस्तै बाटिदिन्छु आज है। म चाहिँ के छ लगाएको खाली छ भएन गजल चाहिँ।
ल तिमी ऐना हेरेर कति राम्रो देख्यो ल। अब अर्को मेकअप ल, छिटो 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 के अहिले भिडियो चाहिँ यति लामो हुन्छ नि, हेर्न अल्छी मानिदिनुहुन्छ तपाईँले, हेर्न अल्छी नमानिदिनुहोस् ल। भयो भयो भयो। कार्यक्रम हुँदैछ लिपस्टिक लगाउने, दामी लगाऊ ल।
चाहिँदैन।
पनपाते उठैमा पनपाते उठ, कस्तो मजा लाग्छ नि अर्को चाहिँ, कस्तो देखिरहेको छ। मलाई कि तल पनि लगाउनु पर्छ जस्तो लागिरहेको थियो, तल पनि लगाउनु पर्छ
के ए कस्तो गरी?
फेरि यस्तै गरेर के। सुरुमा यता त्यो एकचोटि साथ नि, पछि फेरि उता तल अर्को है। लेभन्टा छ नि, लेभन्टा खै त तिम्रो हातमा भएको छ। अब यति आफ्नो हातमा
तपाईँले फोनमा त
मैले कता राखेँ? यहीँ छ, त्यही छ। बाँध्नु छ भाइ, बाँधिदिउँ। कस्तो डिजाइन राम्रो हुन्छ कोऱ्यो भन्दा सबै नि। राम्रोसँग देखाउनु माथि क्यामेरा। यतिको चाहिँ हुनुपर्छ ल बुटो भनेको, हो कि नै?
हो हो।
हो कि नै? यसो फेरि एकचोटि नि यताबाट डोरी है।
यहाँ त्यो लगाउँदै
आफू त सोचेर सिम्पलमा गर्ने, कसैलाई जलजल नगर्ने। कस्तो कपाल बाहिर आयो, कपाल बाख्रो भएर कि तिम्रो
कसक कसक नमान्नु।
भयो पनि देखिन्न, पुरै देखिन्न कि त्यही भएर कपालै बाख्रो छ मलाई थाहा छ नि।
डोरी।
अब चाहिँ बेकार छ नि। ला यो
कसरी?
लु कस्तो देखेको छ ल त्यति यसरी। वास्तवमा धेरै पनि ठिक गरेर साउन्ड देखिने गरेर भयो नि। सृष्टिको नियम अन्य खै होलान्, खै यहाँ बाँधिदिउँ नि यतिर। ल खै सृष्टिको नियम अन्य खै होलान्, कोही त बन्ने खै होलान्, सुकाको भेषको छोरी।
गुलाबको फुल त लो। यस्तो यस्तो चिप्दै त के हेर्न कि तिन यही कपाल लगेर। I love you.
I love you too.
कस्तो देखेको छ कमेन्ट गर्नु ल मेरो बुढीलाई कस्तो देखेको छ यो चाहिँ कमेन्ट गर्न नभुल्नु होला ल। खै खतरा के तर खतरा आज चाहिँ। यो पनि लगाउन आफै मलाई धोबे रहेछ। फेरि फुल बिग्री। सृष्टिको नियम। यसलाई लास्टमा यसलाई अगाडि हो क्या यसरी। खै यसलाई अमठो यसरी अमठो त खै मसँग छ। त्यसलाई बाहिरबाट हो त्यसलाई। अन्त यसलाई कानमा ट्यान ट्यान रेडी हुँदैछ ल, रेडी हुँदैछ। फुल पनि उ लगाऊ है, गुन्ने पनि फोटो खिचिदिउँला क्या।
लगाउने
कस्तो देखेको छ ल कमेन्ट गर्नु ल। गाई चाहिँ कस्तो देखेको छ नि मेरो बुढी लास्ट रिजल्ट भनेको कस्तो क्युट देखेको क्या, कस्तो राम्रो देखेको है भनिदेऊ जोडले भनिदेऊ एक ड्रेसमा अलिक पर्दा न ल। ल देख्न सक्नुहुन्छ गाइजहरू यस्तो राम्रो देखेको छ। कसलाई चाहिँ मगर लगाएर म चाहिँ राम्रो राम्रो फोटो सुट गर्दै जाँदैछौँ हामी चाहिँ। तर म पनि सत्यको भए हुने कि नि, तर खिच्ने मान्छे भएको त कसम म सत्तिन्थेँ, तर के गर्नु कि एकजना मात्रै राम्रो खिचिदिनुहुन्छ, मेरो कसैले खिच्दिनँ नि त। चाहिँ म नै क्यामेराम्यान बन्छु, उसको म नै खिचिदिन्छु र पोस्ट पनि म नै गरिदिन्छु। I love you सानो।
I love you too.
जाउँ ल है सुट गर्न भिडियो हामी चाहिँ सुट गर्न जाँदैछौँ। तपाईँ चाहिँ मेरो टिकटकको नेम चाहिँ आइएम सोमु रहेको छ, उसको चाहिँ के भन्छ भने सुशीला मगर 1010 रहेको छ, गएर हेर्न सक्नुहुन्छ र फेसबुक पेजमा पनि म हाल्नेछु, सबैजना गएर हेरिदिनु ल है मेरो मगर्नी बुढीलाई। तेरो ऐना नहेर न राम्रो छ हौ, तेरो हेर्नु पर्दैन ऐना। जाऊँ ल फोटो खिच्न रेडी हो, उतै घामतिर उभ्यो न ल। हित्तिन न हित्तिन, यस्तो दामी पोज गरिदियो त राम्रो पोज कस्तो आउँछ, यस्तै पोज यस्तै ल यस्तै गरिदियो ल। फाइनली गाइज हामी चाहिँ उतातिर फोटो सुट गर्छु दाइर चाहिँ हामी जाँदैछौँ तोरीबारीमा, किनकि तोरीबारीमा अब यति ड्रेस लगाइसकेपछि जानुपर्ने हुन्छ नि त, हो कि नै बुढी? यति राम्रो ड्रेस पनि लगाएपछि जाने कि नै हो नि त। अनि त्यही पनि यति धेरै लगाइसकेपछि त अब यत्रो मेकअप गरिसकेको छ, अनि यति धेरै बनिसकेपछि त राम्ररी चिटिक्क परेर राम्ररी भनिसकेपछि जानु पऱ्यो नि त। बुढी नराम्रो भए पनि बुढी चाहिँ राम्रो छ नि त, हो कि नै? म राम्रो नभए पनि मेरो बुढी चाहिँ क्युट छ नि त, हो कि नै? फेरि मलाई नराम्रो भनिदिनुपर्छ नि फेरि। तिमी खुसी हुन्छ कि नखुसी मलाई राम्रो भनेन भने? मलाई कसैले नराम्रो भन्यो भने तिमीलाई दुःख लाग्छ कि खुसी लाग्छ?
लाग्छ, दुःख लाग्छ, दुःख लाग्छ।
के लाग्छ अरे? हो त्यसो राम्रो गाली नगरिदिनु भन नि त।
ल ल, अबदेखि मेरो बुढालाई राम्रो हुनु न तपाईँ भन्नु पाइनँ है।
हो यतिको चाहिँ हुनुपर्छ नि फेरि। छिटो छिटो गरौँ ल सुट। वा यति राम्रो तोरी फुल छ नि त, अब गर्नुपर्ने हुन्छ सुट। ल तिमी चाहिँ त्यतिर बस त एउटा पोजमा खतरा सिकाइन्छ ल, यहाँ बस, यति यस्तरी बस ल, यसरी बस ल।
ल ल,
त्यो चुन्नीलाई पनि माथि गराउ ल, त्यो माथि यो दाग लाग्छ छिट्टै। ल ल बस अब यत्तिकै चाहिँ एउटा पोस्ट मिलाइदिन्छु ल। अब चुन्नी दुपट्टा मिलाऊ, यत्तिकै गरिदियो ल। यसो गरेर त उतातिर पाऱ्यो यस्तो त यति साइडमा हो, यस्तै हल्का गुम हल्का कोल्टी नपरेर यसरी सिधा अलिक सिधा उम्यो। अझ नै यतातिर आऊ, मतिर कि यतातिर यतातिर अझै यो ढाडलाई हल्का यस्तै सिधा गर्नु के।
अरे ए यस्तो गर्ने।
अँ ल हेर नजिकबाट यसरी अलि आँखा माथि हात माथि यहाँनिर क्या हात अलिक त्यो मोटो यतिकै उतातिर हेर अब साइडमा अब यसरी ल हो।
सो गाइजहरू हामी चाहिँ अब घर जाँदैछौँ। कस्तो भयो आजको फोटोसुटहरू? यतातिर हेरेर भन्दैन घाममा। कस्तो भयो आजको फोटोसुटहरू?
राम्रो।
कति राम्रो।
राम्रो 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 धेरै राम्रो।
के भन्न चाहन्छु आजको फोटोसुटहरूमा? अनि भिडियो नि अब युट्युब फ्यामिलीहरू हुन्छ धेरैजना, अनि के भन्न चाहन्छु आज? के भन्न चाहन्छु आज युट्युब फ्यामिलीहरू हुन्छ धेरैजना,
के भन्नु,
केही कुरा भनिदेऊ न।
के कुरा भन्नु?
यति राम्रो भइहालेपछि केही भनिदेऊ न। त्यही नै हो ल गाइजहरू, हामी फोटो खिच्नुपर्छ ल अब। सो गाइजहरू त्यही नै हो, हामी चाहिँ कति फोटो खिच्ने ट्राई गऱ्यौँ, एउटा फोटो मात्र अगाडिबाट खिचेको, मोबाइलले मेरो भाग्य नै छैन क्या नि। हुन्छ कस्तो भाग्य अभागी भनेको चाहिँ म नै हो क्या, किन पछाडिबाट कस्तो राम्रो मानिन्छ कस्तो मानिन्छ, किनकि यत्रो फोटो खिच्यो नि, उसको फोटो खिच्दासम्म केही भएन, लास्टमा मेरो फोटो खिच्ने बेलामा नि एउटा फोटो खिच्यो अनि बन्द, क्लिक नै हुँदैन। किन हो सानो, किन हो? अलि माथि गएर हिँड्नु नि त्यो अन्त भएछ भएछ भएछ। त्यही नै हो कि यस्तो हुन्छ भाग्य भनेको नि। त्यही हो गाइजहरू, अब चाहिँ घर कामहरू गर्नुपर्ने हुन्छ। साँझ अब मम्मी आउनुहुन्छ, अस्ति मम्मी घर जानुभएको भिडियो चाहिँ तपाईँलाई थाहा नै छ, मैले भनेको छु। अब चाहिँ घर आफ्नो आफ्नो काम गर्ने हुन्छ। आजको भ्लगलाई चाहिँ म के भन्छ नि अब एन्ड गर्नुपर्ने त होला नि, अब अन्त्य गर्ने हो कि नि, के अझ भ्लगहरू जोडिराख्ने। यता गर्दा त तिमी यता यता फेरि त गरिदेऊ न, सुँगुरे जस्तो गरिदेऊ न। ल गाइजहरू त्यही नै हो। अब चाहिँ आजको लुगा सब खोजिसक्यो, हावा लागेर पनि यस्तो हैरान भएको छ। आजको भ्लगसम्म एन्ड गर्छु, फेरि पनि नेक्स्ट भिडियोमा भेट्नेछु। सबैजनालाई बाई बाई भनिदियो।
बाई सबैजनालाई।